रुपन्देही ३ मा बाजी मार्न कांग्रेसले लगायो मास्टर माइन्ड, उम्मेद्वार छान्न आइडिया फोर प्रयोग गर्दै कांग्रेस। दर्शकबिन, बलियोसँग लड्न बलियो नै चाहिन्छ भने झैँ नेपाली कांग्रेस बलियो खुट्टा टेकेर रुपन्देही ३ को तयारीमा हिँडेको छ। रुपन्देही ३ को उपचुनावमा उम्मेद्वार चयन गर्दा विगत भन्दा भिन्नै शैली अपनाउने भएको छ। केन्द्रको निर्देशन अनुसार तल्लो तहले आकांक्षी उम्मेद्वारहरूको नाम सिफारिस गर्ने पद्धतिलाई यसपटक निरन्तरता नदिने भएको छ। उम्मेद्वार चयनमा भिन्नै शैली अख्तियार गर्न दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको अवधारणामा आइडिया फोर अवलम्बन गरिएको छ। कांग्रेसको विधान अनुसार एक महिला सहित 3 जना आकांक्षीको नाम उपल्लो तहमा सिफारिस गर्ने व्यवस्था छ। उक्त व्यवस्था हाल लागू नहुने गरी उम्मेद्वार चयन गर्न लागि छ। आइडिया फोर अन्तर्गत रहेर उम्मेद्वार चयन गर्न पार्टी नेताहरू फरक फरक चरणमा निर्वाचन क्षेत्रमा पुगेका छन्। पहिलो चरणमा महामन्त्री विश्वप्रकाश शर्मा दुई पटक निर्वाचन क्षेत्र पुगे। दोस्रो चरणमा 2 जना, त्यसपछि 5 जना र हाल 20 जनाको टोली क्षेत्रमा पुगेर वस्तुगत अवस्था अध्ययन गरिरहेको छ। महामन्त्री शर्मा सहित 28 जनाको टोलीले मतदाताको चाहना अनुसारको उम्मेद्वार उठाउनका लागि क्षेत्रमा अध्ययन गरिरहेको छ। उम्मेद्वार चयन गर्दा पार्टीमा निरन्तरता, योग्यता र सम्भाव्यता खोजिने भएको छ। कांग्रेसका एक पदाधिकारीका अनुसार उम्मेद्वार हुन इच्छुकका लागि यी 3 मापदण्डमा व्यक्तिको गणितीय र मनोवैज्ञानिक समीक्षा गरिने भएको छ। उम्मेद्वार हुनका लागि अर्को मापदण्ड इन्टिग्रिटी भेरिफिकेसन सिस्टमको गहिरो अध्ययन गरिने भएको छ। कुनै आर्थिक अपचलनमा संलग्न रहे नरहेको, जातीय विभेदको कुनै कर्ममा विगतमा संलग्न रहे नरहेको, पारिवारिक सम्बन्धमा परम्परागत मर्यादामा कायम रहे नरहेको, बालश्रम, घरेलु हिंसा लगायतमा संलग्न रहे नरहेको र अन्य कुनै पनि सामाजिक विसङ्गतिको दुष्कर्ममा विगतमा संलग्न रहे नरहेको अध्ययन गरेर मात्रै टिकट वितरण गरिने भएको छ। उम्मेद्वार हुन इच्छुक व्यक्तिका विषयमा मतदाताहरूको राय समेत सुनिने भएको छ। उम्मेद्वारको आकांक्षी व्यक्तिको सामाजिक प्रभाव, समाजको प्रश्न, असन्तुष्टि र मतदाताबाट कांग्रेसलाई सुझाव समेत मागिने भएको छ। समाजका भिन्न भिन्नै क्षेत्रका व्यक्तिहरूसँग अनौपचारिक शैलीमा सुझाव सङ्कलन गरिने भएको छ। लुम्बिनीका एक प्रदेश सदस्यका अनुसार यस क्षेत्रमा उम्मेद्वार हुन कांग्रेसबाट 7 जना आकांक्षी छन्। क्षेत्रभित्रका 4, रूपन्देहीको अर्को क्षेत्रमा 2 र बाहिरी जिल्लाबाट 1 जनाले आकांक्षी राखेका छन्। मतदाता कहाँ जाँदा अध्ययन टोलीले आकांक्षी सबैका बारेमा अनौपचारिक रूपमा सुझाव र राय सङ्कलन गर्ने भएको छ।